मलाई त रेणु दाहाल बिना अरू विकल्प सोच्नै सक्दैन।
रेणु दाहाल बिना अरू छैन झैँ लाग्छ है।
हजुर, छैन।
किन रेणु दाहाल नै अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा अब गणतन्त्र नै हामीले स्थापना नै गरेको पनि गणतन्त्र हामीले नै लिएर आएको कारणले गर्दाखेरि पनि र जे जस्तो अवस्थामा पनि सुख दुःख सबै कुराले गर्दाखेरि रेणु दाहाल बिना अरू चाहिँ मैले भन्दा पनि माडीवासीले अरू सोच्नै सक्नुहुन्न।
हजुर, जस्तो कि नयाँ नयाँ राजनीतिक दलहरू पनि खुलेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि कर्मठ उम्मेदवार यहाँ हुनुहुन्छ अरे। अब रेणु दाहालभन्दा चाहिँ उहाँ उत्तम भन्ने चर्चा यति बेला तपाईँहरूको गाउँठाउँमा चलेको छ, के छ त्यो विषयमा चाहिँ तपाईँको धारणा अहिले?
अब एउटा म चाहिँ यो समग्र रूपमा घन्टी भनेर देख्दै गर्दाखेरि चाहिँ म चाहिँ एउटा यो लहर नै भन्छु, एउटा हावाहुरीले अब कतातिर लान्छ भन्ने कुरा त अब हावाहुरी नै लाग्छ।
हावाहुरी मात्रै हो त्यसो भए रास्वपा?
अब यो के हो त भन्ने कुरा चाहिँ अब फागुन 21 गतेबाट नै थाहा होला।
जसो कि तपाईँहरूले रेणु दाहाललाई नै हामी सोच्न सक्दैनौँ उहाँभन्दा बाहेक भन्नुभयो, के के गर्नु भएको छ उहाँले तपाईँहरूको ठाउँमा र किन उहाँभन्दा अरू विकल्प छैन भन्ने लागेको तपाईँहरूलाई अहिले?
अब समग्र रूपमा हेर्दाखेरि त हामी माडीवासीले त भन्ने नै हो भने त भरतपुर यहाँबाट टाढा पनि होइन, होइन? त्यो हुँदाखेरि हामीले चाहिँ भरतपुर पनि देखेको छौँ, भरतपुरकै जस्तो हामीलाई माडी पनि त्यस्तै चाहियो भन्ने सबै माडीवासीको एउटै विशेष के भन्छ त्यसलाई चाहना छ हाम्रो।
चाहना छ होइन त्यस्तै? भनेपछि भरतपुर जस्तै माडी पनि बनोस् भन्ने चाहनाको लागि पनि यहाँहरूको पहिलो रोजाइ चाहिँ अब।
भरतपुर जस्तै माडी बनोस् भन्ने, भरतपुर महानगरपालिका जस्तै माडी नगरपालिका पनि त्यस्तै हुनु पर्यो। समग्र भरतपुर र माडी चाहिँ एउटै नगरपालिका जस्तै होस् भन्ने चाहन्छु। त्यही हो।
हस्, धन्यवाद समयको लागि।
Thank you.